हेलो साथीहरू, welcome to my YouTube channel. हजुरहरूले मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले यस्तो टोटे ब्यागको लिएर आएको छु, टोटे ब्यागको टोटोला लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ लास्टसम्म हेरिदिनु होला है त। ल अब भिडियो सुरु गरौँ है त। हेलो साथीहरू, मैले चाहिँ अब भिडियो स्टार्ट गरौँ। यस्तो धागो लिएको छु, मैले चाहिँ यो कलरको लिएको छु। हजुरहरूले सबै कलरको बनाउनु होला, कुन कुन कलर मनपर्छ त्यही त्यही कलरको। म चाहिँ यो कलरको बनाउनु गइरहेको छु। अब हामी चाहिँ यसलाई म्याजिक सर्कल बनाउनु होला। फर्स्टमा हजुरले म्याजिक सर्कल बनाउनु होला क्रुसलाई छिराएर। हामीले फर्स्टमा 1 2 3 4 चेन, 4 चेन लाउनु पर्ने हुन्छ। 4 चेन लाएर अनि यो फर्स्टको चेनमा 1 2 3 4 को फर्स्टको चेनमा हामीले क्रुस घुसाएर हामीले धागो तान्ने, धागो तानेर हामीले फेरि यसलाई पुरै डाउन गरेर तानिदिने, डाउन गरेर तानिदिने। अब 1 2 चेन लाउनु होला, 2 चेन लाउने। अब हामीले यो बिचको पलबाट हामीले अब 1 3 3 डबल क्रुस लाउनु होला। अब हामीले यो बिचको पलबाट हामीले डबल क्रुसले बुन्नुपर्ने हुन्छ। 1 यसरी बिचकोबाट हामीले डबल क्रुसले बुन्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 11 12 13 14 15 16, 16 डबल क्रुस लाउनु होला। हामीले यसरी 16 डबल क्रुस लाउनु पर्ने हुन्छ। अनि अब हामीले यहाँनिर यो फर्स्ट भयो, यो सेकेन्डको सिधा माथिकोबाट यो क्रुस छिराएर पुरै यसलाई डाउन गरेर जोइन गरिदिनु होला यसरी। अनि फेरि हामीले 1 2 3 चेन, 3 चेन लिने अनि हामीले धागो तानेर फेरि सेम यही ठाउँबाट हामीले यही ठाउँबाट फेरि धागो तानेर होल्ड गर्नु होला। फेरि धागो तान्ने, फेरि सेम त्यही ठाउँबाट छिराएर धागो तान्ने, फेरि त्यही ठाउँबाट 1 2 3 टाइम्स, 3 टाइम्स गर्नु होला। अनि फेरि यसलाई एकैचोटि घुलाएर 1 चेन लगाइदिनु होला है, 1 चेन लगाइदिनु होला। फेरि हामी अर्को चेनबाट नै सेम धागो तान्ने, धागो तान्ने, होल्ड गर्ने, फेरि धागो तान्ने, फेरि होल्ड गर्ने, फेरि धागो तान्ने, छिराउने, होल्ड गर्ने। यसरी नै फेरि हामी एकैचोटि एकैचोटि छिराइदिने, फेरि 1 चेन लाउने। यसरी नै हामीले यसलाई 16 घरबाट 16 नै एउटा बनाउनु पर्ने हुन्छ। 1 2 यसरी 3 थ्रीचोटि तान्नु होला। अनि यसरी चेन लगाएर यसरी बन्द गरिदिनु होला। फेरि 1 नेक्स्ट चेनबाट 2 3, फेरि एकैचोटि छिराउने, 1 चेन लाउने, फेरि अर्को नेक्स्ट चेनबाट 1 2 3, यसरी फेरि सबैलाई छिराएर एक चेन लाउने। यसरी नै हामीले 16वटा 1 2 3 4 5 यसरी नै 16वटा लाउनु होला है त। मैले चाहिँ यसरी यसो 16वटा लगाइसकेको छु, 15 भयो मेरो। अब फेरि लास्टमा पनि 1 2 3 थ्रीचोटि तान्नु होला, त्यो धागो खुस्क्यो, यसरी 3 टाइम्स तान्नु होला। फेरि लास्टमा मेरो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा बनिसकेको छ। 16 चेनबाट 16वटा बनाउनु होला। अब हामीले यसलाई यहाँनिर लगेर यसलाई जोइन गरिदिनु पर्ने हुन्छ। जोइन गर्यो। अब हामी फेरि यो बिचमा पुऱ्याउनु पर्ने हुन्छ यसलाई। अब हामीले फेरि यहाँ बिचबाट घुसारेर एक चेन पुरै डाउन गरेर गर्ने, अनि फेरि 1 2 3 चेन लाउने, फेरि 3 चेन लाउने, 3 चेन लाएर अब हामीले फेरि यसलाई पनि दुईटा तान्ने, डबल क्रुसले होल्ड गर्ने, फेरि धागो तान्ने अनि फेरि दुईटालाई मात्रै छिराउने, डबल क्रुसले होल्ड गर्ने, फेरि धागो तान्ने, दुईटालाई मात्रै छिराउने, होल्ड गर्ने, 1 1 2 3, यसरी नै हामी 5 चोटि गर्छौँ। 4 1 5, यसरी 1 2 3 4 5, 5 चोटि तान्नुपर्छ हामीले। अनि फेरि यसलाई एकैचोटि छिराएर 1 2 चेन लाउनु होला है त। अब फेरि हामीले योबाट सक्यो, अब यो पलबाट यस्तो पनि हजुरहरूले 16वटा नै बनाउनु पर्ने हुन्छ है। अब हामीले फेरि अर्कोमा फेरि दुईटालाई मात्रै छिराउने, होल्ड गर्ने, फेरि धागो तान्ने, दुईटालाई मात्रै छिराउने, होल्ड गर्ने, फेरि धागो तान्ने, दुईटालाई मात्रै छिराउने, दुईटालाई मात्रै छिराउने, होल्ड गर्ने, फेरि धागो तान्ने, दुईटालाई मात्रै छिराउने, होल्ड गर्ने, 5 टाइम्स गर्नुपर्छ। 4 भयो, 1 5, यसरी गर्ने। अनि सबैलाई एकैचोटि छिराएर 1 2 चेन लाउने है। अब हामीले नेक्स्टमा पनि त्यस्तै गर्ने, नेक्स्टमा पनि धागो तान्ने, दुईटालाई मात्रै छिराउने, होल्ड गर्ने, फेरि धागो तान्ने, दुईटालाई मात्रै छिराउने, होल्ड गर्ने, फेरि धागो तान्ने, दुईटालाई मात्रै छिराउने, होल्ड गर्ने है त। फेरि धागो तान्ने, दुईटालाई मात्रै छिराउने, होल्ड गर्ने, फेरि धागो तान्ने, दुईटालाई मात्रै छिराउने, होल्ड गर्ने, यसरी। अब सबैलाई एकैचोटि हाल्ने, फेरि 1 2 चेन लाउने है त। यसरी नै 1 2 3। अब फेरि नेक्स्टमा पनि यस्तै गर्नु होला, धागो तान्नु होला, दुईटा मात्रै छिराउने, दुईटामा धागो छिराउने, फेरि धागो तान्नु होला, फेरि दुईटा मात्रै छिराउने, होल्ड गर्ने, फेरि धागो तानेर दुईटा मात्रै छिराउने, होल्ड गर्ने, फेरि धागो तान्ने, फेरि छिराउने, फेरि दुईटा मात्रै छिराएर होल्ड गर्ने, फेरि धागो तान्ने, फेरि धागो तान्ने, दुईटा मात्रै छिराउने, होल्ड गर्ने, 1 2 3 4 5, 5 टाइम्स गर्नुपर्छ फेरि, अनि 1 2 चेन लाउने। यसरी नै हामीले यो पनि हामीले 16वटै बनाउनु पर्ने हुन्छ। 1 2 3 4 भयो, यो पनि हामीले 16वटै बनाउनु पर्ने हुन्छ है त। मैले चाहिँ यसरी सबै घुमाइसकेको छु गरेर, हजुरहरूले पनि यसरी नै 16वटा चेनबाट 16वटै बनाउनु होला। लास्ट 1 1 2 3 4 5, यसरी नै फेरि सबैलाई एकैचोटि छिराएर 1 2 चेन लाउनु होला। अब हामीले फेरि यहाँनिर जोइन गरिदिनु पर्ने हुन्छ। यहाँनिर ल्याएर हजुरहरूले यसरी नै डाउन गरेरै जोइन गरिदिनु होला। अनि एक चेन लाएर अब हामीले यसलाई धागो काटिदिनु होला। धागो काटेर अब हाम्रो यो राउन्ड प्याटर्न रेडी भइसकेको छ। हाम्रो यो राउन्ड प्याटर्न रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै गर्नुहोला। अब हाम्रो नेक्स्ट धागो म चाहिँ यो कलर राख्छु। अब हामी यो कलरले बुन्छौँ। यसलाई पनि हामीले यसरी म्याजिक सर्कल बनाइदिनु होला। म्याजिक सर्कल बनाएर अब हामीले यसलाई पनि यो पलबाट हामीले क्रुस घुसाएर यो म्याजिक सर्कललाई पनि यहाँनिर छिराएर यसरी तान्नु होला। अब 1 2 यसलाई यसरी बङ्गाउँदै 3 चेन लाउनु होला। 3 चेन लाएर फेरि हामी डबल क्रुसले बुन्छौँ। 1 डबल क्रुस, 2 डबल क्रुस, 3 डबल क्रुस, 3 डबल क्रुस लाएर हामीले अब फेरि 1 2 चेन, 2 चेन लिने। अब फेरि हामी यहीँबाट सेम यही ठाउँबाट हामी फेरि डबल क्रुसले बुन्छौँ। 1 2 डबल क्रुस, 3, 3 डबल क्रुस, 3 डबल क्रुस। हामीले चाहिँ यो यसको यो कोर्नर भयो हाम्रो चाहिँ है, यसलाई चाहिँ कोर्नर भन्छ है। चारवटा अब यो राउन्डमा छ, अब हामी चारपाटे बनाउनु पर्ने हुन्छ, त्यही भएर यो कोर्नर भयो, एउटा कोर्नर भयो। अब नेक्स्टबाट हामीले केही नगर्ने, यसलाई यत्तिकै नेक्स्टबाट डबल क्रुसले बुनिदिने। 1 2 3, 3 डबल क्रुसले बुन्ने। अब हामी फेरि अर्कोबाट फेरि 3, फेरि अर्को ठाउँबाट नि 1 2 3 डबल क्रुसले बुन्ने, अर्को ठाउँबाट पनि हामी 3 डबल क्रुसले बुन्ने। फेरि नेक्स्टमा पनि 3 डबल क्रुसले 1 2 3 डबल क्रुसले बुन्ने यहाँ पनि।
अब यो कोर्नर भयो, 1 2 3 डबल क्रुस भयो 3 ठाउँमा। अब फेरि यहाँनिर पनि हामीले सेम त्यस्तै कोर्नर बनाउने, 1 2 3 डबल क्रुस। अब हामीले यहाँ पनि फेरि कोर्नर बनाउनु पर्ने हुन्छ, 1 2 चेन, 2 चेन लाउने। अब हामीले फेरि यहीँबाट 3 डबल क्रुस गर्ने, 1 2, यहीँबाट हामीले 3 डबल क्रुस गर्ने, फेरि 1 2 3 डबल क्रुस गर्ने हामीले यहीँबाट फेरि। अब फेरि हामी फेरि 3 डबल क्रुस गर्ने, 1 2 3 डबल क्रुस गर्ने, फेरि नेक्स्टबाट पनि 1 2 3 डबल क्रुस गर्ने, यसरी फेरि नेक्स्टबाट हामीले 1 2 3 डबल क्रुस गर्ने। अब फेरि हामीले यहाँनिर फेरि कोर्नर बनाउनु पर्ने हुन्छ, हामीले फेरि यहाँनिर 1 2 3, फेरि हामी 1 2 चेन लाउने। अब हामी सेम ठाउँबाटै फेरि 3 डबल क्रुस गर्ने, 1 1 2 3 डबल क्रुस गर्ने। फेरि हामी यहाँबाट हाम्रो अब यो एउटा कोर्नर, यो एउटा कोर्नर, यो दुई तिनवटा कोर्नर भयो। अब हामी फेरि 3 3 3 गर्ने, फेरि यहाँ कोर्नर बनाइदिने, यहाँ कोर्नर बनाउने, फेरि 1 2 3 मा 3 3 डबल क्रुसले बुन्ने है त। यसरी नै हामीले कोर्नर बनायो, 1 2 3 मा 3 3 डबल क्रुसले गऱ्यौँ, फेरि कोर्नर बनायो, फेरि 1 2 3 मा 3 3 डबल क्रुस गऱ्यौँ, फेरि कोर्नर 1 2 3 गऱ्यौँ, फेरि कोर्नर बनायो, 1 2 3 गऱ्यौँ है। अब हामी यसरी यसलाई छेउमा जोइन गरिदिन्छौँ। छेउको चेनमा क्रुस घुसारेर धागो तानेर पुरै डाउन गरेर जोइन गरिदिने। अब फेरि 1 2 टु चेन लाउने। अब हामी फेरि एक राउन्ड घुमाउँछौँ यो कलरको धागोले, अनि त्यसरी गरेर हामीले डबल क्रुसले 1 2। अब यो हामीले यो कोर्नरमा हामीले फेरि डबल क्रुसले 1 2 डबल क्रुस गर्ने, अनि फेरि हामीले एक चेन लाउने, अनि फेरि यो सेम ठाउँबाट 1 2 डबल क्रुस लाउने, 2 डबल क्रुस लाउने। अब हामी यो चेनै पछि डबल क्रुसले बुन्दै जानुपर्छ। अब हामी यो चेनै पछि डबल क्रुसले बुनिदिन्छौँ, 1 2 3 4 5, यसरी नै डबल क्रुसले बुन्दै जानुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेछ, राम्रो लागेछ भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। सब्सक्राइब धेरै कम छ, हजुरहरू सबैजनाले नयाँ नयाँ आइडी बनाएर सिकाउने कोसिस गरिरहेको छु। हजुरहरूलाई यो भिडियो मनपर्छ भने लाइक, सेयर अनि सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त। अब हामीले यसरी छेउमा पुऱ्याइसकेको छौँ हामीले। अब हामी फेरि यो कोर्नरमा पनि हामीले टु डबल क्रुस गर्ने, 1 2 डबल क्रुसले बुन्ने, फेरि हामी 1 चेन लाउने, अनि फेरि हामीले फेरि 2 डबल क्रुस, 1 2 डबल क्रुस गर्ने। अब हामी फेरि सिङ्गल क्रुसले चेन नछोडी सिङ्गल क्रुसले बुन्छौँ है त। कोर्नरमा फेरि दुईटा डबल क्रुस गर्ने, एक चेन लाउने, फेरि 2 डबल क्रुस गर्ने, यसरी कोर्नरमा गर्दै यहाँसम्म कम्प्लिट गर्नु होला है त। डबल क्रुसले सिङ्गल सिङ्गल बुनेर यहाँसम्म ल्याइसकेको छु। हजुरहरूले नि यसरी नै छेउमा कोर्नर दुईटामा गर्दै एउटा चेन राख्दै दुईटा डबल क्रुस बुन्दै यसरी गर्नुहोला। अब मैले यहाँ छेउमा लिएर क्रुस धागो तानेर पुरै डाउन गरेर जोइन गरिदिन्छु। हजुरहरूले नि यसरी गर्नुहोला। अब यसरी नै हाम्रो धागो काटिदिनु होला। हाम्रो यो प्याटर्न रेडी भइसकेको छ। अब हाम्रो यो प्याटर्न रेडी भइसकेको छ। यस्तै प्याटर्न बनाउनु होला हजुरहरूले पनि। ब्यागको लागि यस्तै प्याटर्न चाहिन्छ। मैले चाहिँ यस्तै प्याटर्न धेरै कलर कलरमा रेडी गरेको छु। हजुरहरूलाई पनि कुन कुन कलर मनपर्छ त्यही त्यही कलरमा रेडी गर्नुहोला। यसरी मैले चाहिँ सबै कलर कलरको रेडी पारेको छु। हजुरहरूले नि यसरी नै रेडी गर्न सक्नुहुन्छ। हजुरहरूसँग धागो छैन भने एउटै कलरले पनि राम्रो देख्छ। मैले चाहिँ यसरी 14वटा प्याटर्न रेडी पारिसकेको छु। हजुरहरूले नि यसरी नै प्याटर्न रेडी पार्नुहोला। अब यो ब्यागको लागि हामीले फर्स्टमा 1, यो चेन दुईटा, 2 3 4, यसरी यसरी जोइन गर्नुपर्ने हुन्छ। हामीले यसरी जोइन गर्दै जानुपर्ने हुन्छ। यहाँ जोइन गर्नु होला, यसरी जोइन गर्दै जोइन गर्दै जानुपर्ने हुन्छ। हामीले यसरी यसरी जोइन गरिदिनु होला। यसरी नै मिलाएर राखेर अब हामीलाई यसलाई जोइन गरिदिनु पर्ने हुन्छ। यसरी हजुरहरूले पनि यसरी जोइन गरिदिनु होला। यो चारवटा प्याटर्न यसरी जोइन गरिदिनु होला। यसरी लिएर अब यहाँनिरबाट हामीले जोइन गर्नुपर्ने हुन्छ। अब हामीले यो प्याटर्न जोइन गर्दाखेरि हामीले यो चुचो, यो बोर्डर, यो कोर्नर र यो कोर्नरमा यसरी यसरी कुरुस घुसारेर यसरी मिलाउनु होला। अनि हामीले यसरी मिलाइसकेपछि बिस्तारै यो माथिको यता साइडको एउटा, अर्को साइडको एउटा यसरी तान लिनुपर्ने हुन्छ। अब म यसलाई जोइन गर्न जाँदैछु। अनि धागो यसरी लिएर अब हामीले फेरि नेक्स्ट राउन्डमा यताको एउटा, यताको एउटा, यताको एउटा चेन लिने, यताको एउटा चेन मात्रै लिने, एक एकवटा चेन लिएर हामीले पुरै डाउन गरेर बुन्नुपर्ने हुन्छ। यसरी डाउन गर्दै बुन्नु होला। फेरि यताको एउटा चेन, यताको एउटा चेन लिएर धागो तानेर पुरै डाउन गरेर बुनिदिनु होला। यसरी पुरै डाउन गर्दै बुन्नु होला। यताको चेन एउटा, यताको चेन एउटा लिएर धागो तानेर हामीले पुरै डाउन गर्दै बुन्नुपर्ने हुन्छ। यसरी हजुरहरूले पनि यसरी जोइन गर्नु होला। यसरी डाउन गर्दै यताको एउटा, यताको एउटा लिने, धागो तान्ने, जोइन गरिदिने है त। यसरी नै हामी यसरी नै जोइन गर्दै हामीले यो कोर्नर, यो दुइटै कोर्नरसम्म बराबर पारेर यहाँबाट सुर्र यहाँ दुइटै कोर्नरमा बराबर पारेर जोइन गर्नुपर्ने हुन्छ। यसरी नै मैले चाहिँ जोइन गरेर यहाँ छेउसम्म ल्याइ पुऱ्याएको छु। हामीले टक्कै यो कोर्नर र अर्कोपट्टिको कोर्नरको बिचमा पार्नुपर्ने हुन्छ। यसरी नै हजुरहरूले यसरी जोइन गर्नुपर्ने हुन्छ। यसरी जोइन गर्नुहोला, हजुरहरूले पनि यसरी जोइन गर्नुहोला। अनि फेरि हामी अर्को प्याटर्न लिन्छौँ। अर्को प्याटर्न लिएर यो सुल्टो प्याटर्न भयो, यो उल्टो प्याटर्न भयो। उल्टो प्याटर्नलाई दुईपट्टिबाट फर्काएर दुइटैले उल्टो राखेर हामीले फेरि यसको पनि कोर्नरमा, अर्कोको पनि कोर्नरमा यसरी मिलाइदिनु पर्ने हुन्छ। अनि मिलाएर हामी फेरि अब यो प्याटर्नको सिधा अगाडि जोडिदिन्छौँ। यसरी फेरि हामीले यो र योलाई लिनुपर्ने हुन्छ, छेउको दुइटालाई लिनुपर्ने हुन्छ। अब हामी धागो टाइट गरेर हामी फेरि यसरी नै डाउन गरेरै बुनिदिन्छौँ। यसरी डाउन गरेर बुन्नु होला। अब फेरि यताको पनि दुई दुईटा साइड साइडको ल्याउनु होला, जोइन गर्नु होला। साइड साइडको ल्याउँदै पुरै डाउन गरेर बुन्नु होला। एउटा एउटा मात्रै लिने साइडको। यसरी हामी यसलाई पनि पुरै यहाँ छेउसम्म बराबर पारेर यसलाई पनि हामी यता छेउसम्म बराबर पारेर कम्प्लिट गरिदिने। यसरी नै मैले चाहिँ यो छेउसम्म जोइन गरेर ल्याइसकेको छु। हजुरहरूले यो छेउसम्म कोर्नर कोर्नर मिलाएर जोइन गर्नुहोला। अब यसलाई हामी यसरी यसलाई धागो काटिदिन्छौँ अनि हामी यसलाई टाइट गर्छौँ। अब हाम्रो यस्तो देखेको छ, यस्तो भएको छ हाम्रो यो साइडको भयो। अब यो साइडबाट जोइन गरिदिनु होला। यसरी नै हामीले यो साइडबाट यसो गरेर यसको पनि कोर्नर कोर्नर मिलाउने, पहिला फर्स्टमा कोर्नर कोर्नर मिलाउने, मिलाएर हामीले फेरि यसलाई पनि कोर्नर कोर्नर मिलाएर हामीले यसलाई पनि छेउको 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 लिएर हामीले यसलाई पनि यसरी बुन्नुपर्ने हुन्छ। यसरी साइड साइडको एउटा एउटा लिने, लिएर जोइन गर्ने, यसरी एउटा एउटा लिने, पुरै डाउन गर्दै जोइन गरिदिने। यहाँ यता पनि सेम त्यही तरिकाले यसरी साइड साइडको एक एकवटा लिँदै जोइन गरिदिने। यसरी नै हामी सर पुरै जोइन गरेर यहाँसम्म पुऱ्याइदिन्छौँ है त। मैले चाहिँ यसरी छेउसम्म जोडेर ल्याइसकेको छु। हजुरहरूले पनि यसरी नै जोइन गर्नुहोला, यसरी छेउसम्म जोइन गर्नुहोला। हामी यसलाई लक गरेर अब हामी धागो काटिदिन्छौँ यसले। अब हाम्रो प्याटर्न यस्तो भइसकेको छ। हाम्रो प्याटर्न चाहिँ यस्तो चारपाटे भइसकेको छ। अब हामीले अर्को प्याटर्न पनि यसरी नै रेडी गर्नुपर्ने हुन्छ। अर्को प्याटर्न पनि हामीले यसरी नै रेडी गर्नुहोला हजुरहरूले पनि। अनि दुईटा प्याटर्न यसरी रेडी गर्नुहोला। अब हाम्रो यो पछाडिको एउटा अगाडिको एउटा पछाडिको हुन्छ, यस्तो हुन्छ, यस्तो टाइपले बस्या हुन्छ हाम्रो यो प्याटर्न चाहिँ।
यसरी हजुरहरूले पनि यसरी नै जोइन गर्नुहोला। अब यसलाई साइडमा राखिदिउँ एकछिन। अब हामीले अर्को प्याटर्न लिएर यता पनि जोइन गर्नुपर्ने हुन्छ, यता पनि जोइन गर्नुपर्ने हुन्छ। यसरी हामीले यो साइडमा, अब यो साइडमा पनि दुईटा जोइन गरिदिनु पर्ने हुन्छ। अब हामी फेरि यो तल्लो साइडमा पनि, यो साइडमा पनि हामीले दुईटा जोइन गरिदिनु पर्ने हुन्छ। अनि हामीले यो साइडमा पनि दुईटा जोइन गरिदिनु पर्ने हुन्छ। यो साइडमा पनि हामीले चारैतिर 1 2 3 4 5 6वटा यो साइडमा जोइन गर्नुपर्ने हुन्छ है। यसरी यसरी जोइन गर्नु होला हजुरहरूले पनि। यसरी यो भागको यहाँ पनि जोइन गर्ने, यहाँ पनि जोइन गर्ने, यहाँ पनि जोइन गर्ने, यहाँ पनि जोइन गर्ने, यता साइडमा पनि, यता साइडमा पनि 1 2 3 4 5 6 छवटै यसरी जोइन गर्नु होला है त। यहाँदेखि सर जोइन गर्नु होला है त। यसरी मैले चाहिँ यो चारवटामा यताबाट यताबाट जोडेर यता पनि दुईटा, यता पनि दुईटा जोडेर यस्तो भइसकेको छ मेरो चाहिँ। यसलाई हामी यसरी फर्काइदिउँ। यस्तो भएको छ। अब हामीले पनि यसलाई पनि यसरी राखेर अब यसलाई पनि हामीले यहाँदेखि यहाँदेखि जोइन गर्दै जोइन गर्दै पुरै जोइन गर्दै चारैतिर यसरी जोइन गर्नुपर्ने हुन्छ। यसरी नै जोइन गर्नुहोला। म पनि यसरी नै अब यसलाई यो छेउदेखि यो छेउदेखि जोइन गर्दै गर्दै यो छेउदेखि जोइन गर्नुहोला। यो छेउदेखि यसरी जोइन गर्दै यसरी जोइन गर्दै यसरी जोइन गर्दै जोइन गर्दै यसरी टक्क यसरी जोइन गर्नुहोला है त। साथीहरू, मैले चाहिँ यसरी यहाँबाट जोडेर कम्प्लिट गरिसकेको छु। चारबाट गर्ने, यहाँबाट जोडेर पुरै कम्प्लिट गरिसकेको छु। अर्कोपट्टि पनि। अब हामीले चाहिँ सिङ्गल क्रुसले हामीले यहाँ चाहिँ बोर्डर बनाउनु पर्ने हुन्छ। अब हामीले सिङ्गल क्रुसले बुन्नको लागि हामी अब यहाँतिर जहाँबाट लिए पनि हुन्छ। हामीले यहाँबाट धागो छिराएर अब हामीले सिङ्गल क्रुसले बुन्नु होला। सिङ्गल क्रुसले बुन्दै जानु होला। 1 यसरी सिङ्गल क्रुस बुन्दै जानु होला। हामीले सिङ्गल क्रुसले यसरी पुरै राउन्ड लाउनुपर्छ। यसरी सिङ्गल क्रुसले यसरी बुन्दै हामीले पुरै पुरै राउन्ड घुमाउनु पर्ने हुन्छ। हामीले चाहिँ यसरी सिङ्गल क्रुसले पुरै राउन्ड घुमाउनु होला। 1 2 3 राउन्ड जति घुमाउनु होला है त। साथीहरू, मैले चाहिँ यसरी 4 लाइन घुमाइसकेको छु। यसरी सिङ्गल क्रुसले 4 लाइन बुन्नु होला हजुरहरूले पनि।
1 2 3 4 लाइनले यसरी 4 लाइनले बुन्नु घुमाउनु होला। पुरै सिङ्गल क्रुसले पुरै घुमाउनु होला। अब हामीले यहाँनिर 4 लाइन भइसकेको छ मेरो चाहिँ। हजुरहरूले नि यसरी नै गर्नुहोला। अब म चाहिँ यसलाई लक लगाइदिँदैछु। हजुरहरूले यसरी लक लगाइदिनु होला है त। हामीले चाहिँ यसको फिता बनाउनु पर्ने हुन्छ। हामी सिधा यो प्याटर्नको सिधा माथि चिन्ह लगाइदिनु पर्ने हुन्छ। म चाहिँ यस्तो हुकले चिन्ह लाउँदैछु। हजुरहरूले पनि धागोले भए पनि जेले भए पनि यसरी चिन्ह लगाइदिनु होला। यो एउटा प्याटर्नको अगाडि र पछाडि टक्क दुईटा एक एकवटा दुईपट्टि नै बराबर पारेर यसरी चिन्ह लगाइदिनु होला। अनि हामी फेरि अर्कोपट्टि पनि सेम यही तरिकाले यसरी हुकले फेरि अर्कोपट्टि पनि सिधा त्यही प्याटर्न एउटा प्याटर्न सिधा यसरी चिन्ह लगाइदिन्छौँ। यसरी दुईपट्टि नै चिन्ह लगाइदिनु होला हजुरहरूले पनि यसरी नै। हजुरहरूसँग हुक छैन भने धागोले लाउनु भए पनि हुन्छ। अब हामीले यसरी रेडी बनाइसकेको छ। अब हामी यसलाई धागोले ह्यान्डल बनाउनु पर्ने हुन्छ। धागो लिएर यसरी लक चेन बनाउनु होला। अनि म चाहिँ अब यसरी अब यो लकको यो चिन्ह लगाएकोबाट स्टार्ट गर्छु। हजुरहरूले पनि यहीँबाट स्टार्ट गर्नु होला। अब क्रुस खुसारेर धागो तानेर यसरी अब फेरि हामी सिङ्गल क्रुसले बुन्नुपर्ने हुन्छ। सिङ्गल क्रुसले यसरी बुन्दै जानु होला। 1 2 3 4 5 6 7 8 9। यसरी नै हामीले यो चिन्ह लगाएकोसम्म सिङ्गल क्रोसले बुन्नुपर्ने हुन्छ। 10 11 12 13 14 15 16 17 18 19 20। यसरी यो अब चिन्ह छोडिदिनु होला। चिन्ह लगाएकोसम्म हामीले सिङ्गल क्रोसले बुन्नुपर्ने हुन्छ। यसरी नै चिन्ह लगाएकोसम्म सिङ्गल क्रोसले उठाउनु होला। अब हाम्रो चाहिँ यहाँसम्म रेडी भइसकेको छ। अब हामी यहाँदेखि यहाँसम्म चिन्ह लगाएको भागमा हामीले सिङ्गल क्रोसले बुन्नुपर्ने हुन्छ। म एक लाइन अझै थपिदिन्छु, 1 थपिदिनु होला। अब हामीले यसलाई चेन लाउनु पर्ने हुन्छ। 1। अब हामीले यसलाई 80 चेन लाउनु होला हजुरहरूले पनि। म पनि यसमा 80 चेन लाउन गइरहेको छु। यसरी नै 80 चेन लाउनु होला है हजुरहरूले पनि। यसरी नै 80 चेन लाउनु होला है त। मैले चाहिँ यसरी 80 चेन लगाइसकेर अब हामीले फेरि अर्को चिन्हमा लगेर यसलाई जोइन गरिदिनु पर्ने हुन्छ। अर्कोपट्टिको चिन्हमा लगेर हामीले यसलाई यहाँनिरबाट पुरै डाउन गरेरै जोइन गरिदिनु होला। धागो तानेर पुरा डाउन गरेर जोइन गरिदिनु होला। खुस्कियो मेरो, पुरै डाउन गरेर जोइन गर्नु होला। अब हामीले फेरि अर्को चिन्ह लागेकोसम्म यसरी सिङ्गल क्रोसले बुन्दै जानुपर्ने हुन्छ। यसरी सिङ्गल क्रोसले बुन्दै जानु होला। सिङ्गल क्रोसले यसरी सिङ्गल क्रोसले बुन्दै जानु होला। अर्को चिन्ह लागेकोसम्म हामीले सिङ्गल क्रोसले फेरि अघि जस्तै रिपिट गर्दै त्यसरी नै गर्दै जाने। यहाँसम्म चिन्ह लागेकोसम्म गर्नुपर्ने हुन्छ। हामीले सिङ्गल क्रोसले बुन्नुपर्ने हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु र अनि छेउको बेल आइकनलाई पनि क्लिक गर्नुहोला है त। म आगामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु है त। अब मैले चाहिँ यसरी अर्को चेनसम्म यसरी सिङ्गल क्रोसले बुन्दै ल्याइसकेको छु। हजुरहरूले पनि यसरी नै सिङ्गल क्रोसले बुन्नुहोला। अब म यो चिन्हलाई पनि निकालिदिन्छु। म अब चिन्हलाई यसरी निकालिदिनु होला। यसरी निकालिदिइसकेको छु मैले चाहिँ। अब हामीले 1 सिङ्गल क्रोस लगाएर 2 सिङ्गल क्रोस लाउनु होला। अब हामीले यतापट्टि पनि हामी फेरि 80 चेन लाउँछौँ। 5 6 7 8 9 10 11 12 13। यसरी नै हजुरहरूले यतापट्टि पनि 80 चेन लाउनु होला। मैले चाहिँ अर्कोपट्टि पनि 80 चेन लगाइसकेको छु। अब हामीले यो फर्स्टमा जुन सुरु गरेको छ त्यहाँनिर ल्याएर हामीले पुरै डाउन गरेर यसरी फिट गरिदिनु होला। अब हामी सिङ्गल क्रोसले फेरि त्यही माथिबाट सिङ्गल क्रोसले बुन्दै जानुपर्ने हुन्छ। 1 2 3 4 5 6। यसरी नै हामीले यसरी नै यहाँसम्म ल्याउनु होला, यहाँसम्म ल्याउनु होला। यहाँबाट फेरि सिङ्गल क्रोसले बुन्दै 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 पुरै राउन्ड घुमाउनु होला है त।
साथीहरू, मैले चाहिँ यसरी 1 2 3 4 5 5 लाइनको बुनेर यसरी ह्यान्डल ब्यागको बोक्ने बनाएको छु। ल, यसो हुन्छ ब्याग चाहिँ। हजुरहरू पनि यसरी नै बुनेर बोक्न सक्नुहुन्छ। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त। धन्यवाद।